जस्तो तपाईँहरूले घाइतेलाई उद्धार गर्नुभयो नि, तपाईँ जाँदा चाहिँ कस्तो अवस्थामा भेट्नुभयो घाइतेलाई?
घाइते एकदम अब सिकिस्त, त्यति साह्रो सिकिस्त त थिएन, अब बिच बाटोसम्म यस्तो बाटो हिँड्नु अप्ठ्यारो छ होइन।
हजुर।
ल्याउँदा ल्याउँदै बिच बाटोसम्म चाहिँ राम्रै थियो एकदम।
हजुर।
ठिकै होला जस्तो, त्यहाँदेखि चाहिँ अलिक सिकिस्तै भयो।
यहाँ माथि ल्याएपछि एकदम।
त्यहीँनिर हौ हेर्दैछु कि आइहाल्यो। तल झरेछ नि मान्छे त, भर्खर निकाल्दै।
दर्शकवृन्द, अहिले यहाँ भर्खरै एकदमै डरलाग्दो दुर्घटना भएको छ। मेची राजमार्गको झापा इलाम सडक खण्डको लसुने भन्ने ठाउँभन्दा थोरै ओरतिर एउटा ट्र्याक्टर करिब करिब बाटोभन्दा 350 मिटर तल झरेको छ। ट्र्याक्टरमा झरेर 3जना घाइते भएका थिए। घाइतेमध्ये एकजनाको मृत्यु भएको छ। अहिले घाइतेहरूलाई यसरी उद्धार गरिँदैछ, घाइतेहरूलाई ल्याइँदैछ। यहाँ बाटो छैन, एकदमै डरलाग्दो भिड छ दर्शकवृन्द। यहाँ केही समय अगाडि एउटा पिकअप झरेको थियो, बोलेरोको पिकअप, त्यसमा 2जनाको मृत्यु भएको थियो। साथै त्योभन्दा अलि अगाडि ट्रक झरेको थियो। दर्शकवृन्द, यो बाटो एकदमै अप्ठ्यारो छ र यो बाटोमा डरलाग्दो भिड छ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा, यो ल्याउनलाई यो तल ट्र्याक्टर पुगेको थियो। यहाँबाट घाइतेहरूको अहिले उद्धार गरिँदैछ दर्शकवृन्द।
भर्खर निकाल्दै।
गाडीहरू फेरि यति बेलै छ, फेरि अब हेर्नु न सब जाम।
त्यहाँ उतापट्टि
यहाँ गाडीहरू रोक, यहाँ गाडीहरू चाहिँ हटाइदिनु नि, यो चाहिँ यार कसको हो त्यो यार?
यस्तो गरेर तल गएको क्या, तल मान्छे
गए पनि गाडी साइड लाएर जानुपर्छ नि त।
मर्छ होला हौ, त्यत्रो तल गएको छ मान्छेहरू। ढुट्टो भएको निकाल्दै मान्छे गाडी त कहाँ तल तल गएको छ, कहाँ गएको हो?
ए गाडीको पछाडिको
झरेको रहेछ, खाली थिएछ।
डाला देखिरहेको छ,
डाला त त्यहाँ छ, टाउको चाहिँ अनि
टाउको पनि त्यहीँ होला।
त्यहाँ त सानो भिर छैन नि, त्यस्तो भिरमा तलै पुगेको।
ए सकिने रहेछ अब लिनु जाँदा ओर्दा।
हुन त म यहाँ क्रस भर्खर भएर हेरेको, अब आइहाल्यो।
ए यता भन्दा यता ल्याउनु भन्दा त तलै निकाल्नु
तल बाटो छैन नि, बाटो छैन तल।
यहाँबाट पो गएको रहेछ।
कसरी त झरेछ हौ यहाँदेखि?
मान्छे त यता माथि नै खस्नु परेछ हौ।
गाडी चाहिँ कसको? हाम्रो उसको होइन कि हो कि क्या? निरेको त होइन।
तिनजना थिएछ हौ,
अँ,
तलै छ।
एकजना चाहिँ निकालिसक्यो। गाडीसँग पो गयो त हौ सबै।
जस्तो तपाईँहरूले घाइतेलाई उद्धार गर्नुभयो नि, तपाईँ जाँदा चाहिँ कस्तो अवस्थामा भेट्नुभयो घाइतेलाई?
घाइते एकदम अब सिकिस्त, त्यति साह्रो सिकिस्त त थिएन, अब बिच बाटोसम्म यस्तो बाटो हिँड्नु अप्ठ्यारो छ होइन।
हजुर।
ल्याउँदा ल्याउँदै बिच बाटोसम्म चाहिँ राम्रै थियो एकदम।
हजुर।
ठिकै होला जस्तो, त्यहाँदेखि चाहिँ अलिक सिकिस्तै भयो।
यहाँ माथि ल्याएपछि एकदम। यहाँ जुन ट्र्याक्टर झरेको थियो त्यसको डाला चाहिँ हामीले धेरै माथि भेटेको थियौँ र यहाँ चाहिँ त्यो ट्र्याक्टरको टाउको टायर देख्न सक्नुहुन्छ। यो त लगभग कति 300-400 मिटर छैन त सर तल? 300-400 मिटर छ है। एउटा टायर यहाँ, त्यो टाउको उँभोबाट हेर्नु त, यो खोल्सै खोल्सा झरेछ है क्या हो। दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँले, यो यहाँबाट माथि राजमार्ग देखिँदैन, धेरै माथि छ, तर टाउको झरेर यहाँ आइपुगेको रहेछ। एउटा टायर उता छ सर। यो लगभग जुन राजमार्गदेखि कति तल होला सर? यो लगभग 300 मिटर तल छ अनुमानित,
300, 350 कति।
300 350। यताबाट आएछ मार्दै मार्दै। आमामामामा, कस्तो डरलाग्दो दुर्घटना भएछ है। एकजना व्यक्ति मऱ्यो होइन सर?
एकजना चालक।
ए चालक, अरू दुईजना घाइते। यो हो त्यतैबाट मडारिँदै मार्दै आएको रहेछ नि।
दर्शकवृन्द, यो उकालोमा आउँदाखेरि एकदमै सास फुलेको छ। हाम्रो सर माथि जाँदै हुनुहुन्छ। सर त्यता केही छ? ए यो यसको डाला लगभग हामीले 200 मिटरभन्दा माथि भेटेको थियौँ। त्यो डाला भेटेकै ठाउँमा एकजना व्यक्तिको मृत्यु भएको थियो, चालकको मृत्यु भएको थियो, अन्य दुईजना घाइते हुनुहुन्थ्यो। ट्र्याक्टरको इन्जिन यहाँ तल छ, करिब करिब यो 300 मिटर तल छ भन्नुहुन्छ हाम्रो सरले। त्यतैबाट आएको रहेछ सर, सिधै आएछ नि। ए अरू केही त छैन होला यता। अब मान्छेहरू माथि नै भेटियो होइन। यो त यस्तो खाल्टोमा छिरेको रहेछ न त, यहाँबाट नि एक बाट्याङ लड्यो त तलै बाटोमै पुग्ने रहेछ नि। दर्शक, यो अत्यन्तै डरलाग्दो दुर्घटना। यो दुर्घटना हुनुभन्दा केही समय अगाडि पनि यहाँ एउटा डबल क्याब बोलेरो, यानि कि बोलेरोको डबल क्याब पिकअप झरेको थियो। त्यसमा दुईजना व्यक्तिको मृत्यु भएको थियो। साथै केही समय अगाडि ट्रक पनि झरेको थियो।
इन्जिन यहाँ नजिकै रहेछ नि सर, नजिकै रहेछ नि इन्जिन त। अघि आएको
हामी यही ठाउँमा छौँ। तपाईँ यहाँबाट तपाईँलाई माथि देखाउन सम्भव छैन, एकदमै एकदमै डरलाग्दो छ यो ठाउँ।
इन्जिन क्या सर, बाटोको इन्जिन क्या, बाटोको नजिकै
तारा छ नि। ए यो ऐन के अरे इन्डिकेटर लाइट,
इन्डिकेटर। अनि यो त टाउको त अझै हरा छ क्या सर, टाउको त
त्यही त यसको टाउको
लडिन्छ सर, लडिन्छ।
भन्सारमा त गएँ कि यसको टाउको चाहिँ खोइ, यो त बिचको भाग भयो होइन, टाउको त टाउको छैन नि।
छैन
अनि यता यता हुनुपर्ने होइन टाउको,
होइन नि, हो
यता होइन,
हो अगाडि टाउको छैन त अनि
यता हुनुपर्ने टाउको। ड्राइभरको सिट यहाँ छ, अगाडि यत्रो टाउको हुन्छ नि त यसको त, टाउको चाहिँ छैन,
त्यही त अझै बाटोमा छुट्टै क्या टाउको त।
सम्भवतः त्यस्तै छ। खै त यो मुनि पनि दबाईको देखिँदैन, यो त बिचको भाग मात्रै हो। ड्राइभरको सिट यता फर्केको होइन त, हो नि। इन्जिन चाहिँ छैन नि, त्यहाँ मुनि छ त इन्जिन छैन।
इन्जिनै छैन,
दर्शकवृन्द, यस्तो छेद विच्छेद भएको थियो। यसको इन्जिनको भाग कहाँ छ अहिले त्यो खोजी कार्य जारी छ।
आधा इन्जिन मात्रै छ।
यहाँ आधा इन्जिन मात्रै छ, यसको इन्जिनको भाग कहाँ छ थाहा छैन। यो यसको ट्रली भेटिएको भाग योभन्दा लगभग 200 मिटर माथि छ। एउटा टायर यहाँ छ, एउटा टायर पर छ, त्यसरी खुलेको छ।
त्यता माथि जानु पऱ्यो, अझै माथि जानु पऱ्यो इन्जिन हेर्नलाई।
हजुर ल छैन, कता गयो त लु सर, यसको त इन्जिनै छैन त सर।
इन्जिनै छैन त, चुडियो कि
माथि यस्तो भयो होला, अगाडि यसको त चुच्चो हुन्छ नि त।
त्यही त चुच्चो
यो त तपाईँको पछाडिको चक्का भइगयो होइन। यो सिट फर्केको हेर्दा यतापट्टि फर्केको छ।
पछाडिको चक्का अनि यो सिट बस्ने मेन तपाईँको मेन इन्जिनै छैन।
हजुर
डाला मात्रै देखिन्छ तल, मान्छे चाहिँ तल झऱ्यो।
अब तपाईँहरूलाई आउँछ होला त्यो स्ट्रेचर बनाउन अलिक बनिँदैन, कता कता कसकस पार्ला।
राम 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 राम।
मान्छे वेट छ क्या तिनीहरू, मान्छे धेरै वेट भएकोले खान्छै खाँदैन।
अरू दुईजना ल हिँड्नु त दाइ, एकजनाले फिलिली बोक्नु नि हो यो। खतरा रहेछ नि त यहाँ त बफे चट्टान।
डोरी छैन, डोरी छैन।
टाउको कहाँ पुग्यो, उयो मात्रै छ त यहाँ त।
आउँदै गरेर गाडी यार।
होइन, डोरी छ हाम्रो डोरी। डोरी कसले ल्याउँदैछ?
मेरो तन्ना चाहिँ चाहिने भयो क्या।
ए ललित भाइ, डोरी ल्याउनु न, डोरी चाहिँ डोरी फाले पनि हुन्छ यता तल।
डोरी
डोरी फ्यालिदिउ न,
ए
डोरी फ्यालिदिउ न, डोरी।
डोरी चाहिँ फाल्नु